मनलाई मान्यता दिएर अरू जातिको छैन नेपालमा, गुरुङहरूको मात्रै एउटा अलग्गै कालीबहादुर पल्टन भन्ने बनायो। जहाँ कालीबहादुर पल्टनमा गएपछि गुरुङहरूले गुरुङको संस्कार अनुसारको मर्ने परेको कुराहरू गर्ने, गुरुङको चाहिँ सारा चाहिँ भाषाहरू त्यहाँ गएर सिक्ने कुराहरू चाहिँ हामीलाई गरेको थियो भनेर चाहिँ त्यहाँ पल्टनमा काम गर्ने साथीहरूले त्यो राज्यले मान्यता दिएको एउटा कुरा थियो। र अरू अरू ठाउँमा पनि राज्यले चाहिँ गुरुङहरूलाई अलिकति राम्रो ढङ्गले हेर्ने, उनीहरूको अलिकति पोजिटिभ चाहिँ तपाईँको विद्रोही स्वभाव भन्दैन, अलिक सहयोगी स्वभाव हुने भएको हुनाले गुरुङहरूको यो सकारात्मक चाहिँ पक्षलाई चाहिँ राज्यले चाहिँ अत्यन्त महत्त्व पनि दिएको चाहिँ हो नेपालमा। यद्यपि हाम्रो भाषा पछाडि पऱ्यो, हाम्रो धर्म चाहिँ कुनै योगदान के अरे संरक्षण पाएन, हाम्रो संस्कार संस्कृति संरक्षण पाएन, हामी राजनीतिक आर्थिक रूपमा चाहिँ पछाडि पऱ्यौँ अरूको तुलनामा। तर जनजातिभित्र त हामी पछाडि परेका होइन नि, जनजातिभित्र हामी अलिअलि अगाडि नै थियौँ। त्यस कारणले यो सबै सन्दर्भमा चाहिँ हामीले हाम्रो आफ्नो चाहिँ मुलुकको चाहिँ एकताको लागि, मुलुकको चाहिँ सामाजिक सद्भावको लागि नेपालमा सबभन्दा योगदान दिने कोही छ भने जसरी राष्ट्रिय मुलुकको एकीकरणमा गुरुङहरूको महत्त्वपूर्ण योगदान छ, अब यो एकीकृत मुलुकलाई समृद्ध बनाउने कुरामा, एकताबद्ध बनाउने कुरामा, सामाजिक सद्भाव कायम गर्ने कुरामा हामी गुरुङहरूको महत्त्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ। कसैलाई गाली गरेर चाहिँ हामीले आफ्नो कुरा पाउने होइन, बाहुनलाई गाली गरेर, क्षेत्री गाली गरेर हामी केही पनि पाउँदैनौँ। हामीले आफ्नो काम गर्ने हो, राज्यसँग हामीले दबाब दिने हो, राज्य सबैको हो, कसैको एकलौटी चाहिँ होइन भन्ने कुरा हामीले भन्नु सक्नुपर्छ। त्यो कुरा हामीले भनेको अनि त्यही कुरा भन्दाखेरि चाहिँ पृथ्वी गुरुङले यो दण्ड पनि पाए। तर इतिहासमा नेपालको गुरुङहरूले नेपालको आदिवासी जनजातिको महत्त्वपूर्ण नेतृत्व गरेका छ। जुन बेला आदिवासी जनजातिको आन्दोलन धेरै माथि उठेको थियो त्यो बेला सबै संस्थामा गुरुङहरूको चाहिँ नेतृत्व थियो। त्यस कारण हामीले पनि आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्नुपर्छ, हामीले नै आफ्नो योगदान दिन सक्नुपर्छ, अनि मात्रै हाम्रो मूल्याङ्कन हुन्छ। त्यसैले म यहाँसम्म के भन्न चाहेको भनेदेखि आजको यो विशाल चाहिँ भव्य चाहिँ जुन समारोहमा तपाईँहरू जुन उत्साहका साथ आउनु भएको छ, म त असाध्यै खुसी छु। तपाईँहरूको सबैजनाको म शुभकामना दिन चाहन्छु। अब चाहिँ हामीले अघि हाम्रो कुन चाहिँ गोपालजीले कसले भन्दै हुनुहुन्थ्यो, मुक्तिजीले, प्रत्येक गाउँ गाउँमा भैलो बनाउने अभियान छ हाम्रो भन्नुहुन्थ्यो। उहाँको उद्देश्य पुरा होस्, म शुभकामना दिन चाहन्छु। सबै भैलो गरेर म त के भन्नु, अहिले यहाँ चाहिँ कल्पना गरेको हामी बत्ती बाल्न किन पशुपति गइराख्ने, बत्ती बाल्न हामी टाढा टाढाको चाहिँ तपाईँको चाहिँ स्वयम्भू किन गइराख्ने, आफ्नो गाउँ गाउँको भैलोमा आफ्नो बाबुआमा पनि मरेको दिनमा स्मरणमा चाहिँ बत्ती बाल्ने, त्यही बत्ती बाल्ने, हाम्रो पुर्खाको पूजा त्यही गर्नुपर्छ। हाम्रो पितृले चाहिँ खुसी भयो भने हामीलाई आशीर्वाद दिन्छ भन्ने हामीलाई विश्वास छ। म चाहिँ के अरे आदिवासीहरूले कसरी संविधान बनाएर छ, आदिवासीहरूले कसरी शान्ति सम्झौता गरेको छ भनेर 17 दिनको भ्रमण, 21 दिनको भ्रमणमा म चाहिँ बोलिभिया र चाहिँ ग्वाटेमाला गएको। इन्द्रबहादुरजी जानुभएको थियो, वर्षमानजी जानुभएको थियो। हामीले त्यहाँ धेरै कुराहरू सिक्यौँ। आदिवासीहरूको चाहिँ एउटा सबभन्दा बलियो चिज भनेको के भने उनीहरूको चाहिँ एकता हुने, संस्कार संस्कृति उनीहरू चाहिँ नभत्किन्जेलसम्म उनीहरू एकता हुने। त्यस कारणले त्यहाँ उनीहरूको एकतालाई भत्काउनको लागि चाहिँ त्यहाँ पश्चिमका ठुला राष्ट्रहरूले के गरिरहेको छ भनेदेखि सबै मान्छेहरू चाहिँ पहिला चाहिँ उनीहरूको हामी जस्तै प्राकृतिक धर्ममा चाहिँ उनीहरू बसेको, प्रकृतिको पूजा गर्ने, मूलको पूजा गर्ने, आकाशको पूजा गर्ने, ठुल्ठुलो पहाडको पूजा गर्ने, नदीनालाको पूजा गर्ने। यो प्रकृतिले हामीलाई चाहिँ खाना दिएको चाहिँ प्रकृति धरती माता हाम्रो चाहिँ के सृष्टिकर्ता हो भन्ने, आफ्नो पूर्वजहरू खेमाहरू चाहिँ हाम्रो चाहिँ के अरे देवता हो भनेर चाहिँ यो नेपालको मात्रै आदिवासीहरूको चाहिँ कुरा होइन, गुरुङको मात्रै कुरा, संसारको आदिवासीहरूको कुरा। तर त्यो कुराबाट चाहिँ गरेर के भने त्यहाँ सुरु सुरुमा चाहिँ गाउँ गाउँमा गएर भवनहरू बनाइदिएर क्रिस्चियनहरूले सारा चाहिँ के अरे त्यहाँको आदिवासीहरूलाई क्रिस्चियन बनाउन सुरु गर्यो। क्रिस्चियन बनाउन त्यसले विरोध गर्न थाल्यो। क्रिस्चियन बनाउन विरोध गर्न थालेपछि त्यहाँ त यति धेरै अन्याय भएको छ कि 450वटा त गाउँमा त एउटा चाहिँ चरो पनि नराख्ने गरेर चाहिँ सबै मान्छेलाई मारेको छ आदिवासीहरूलाई सक्नको लागि। त्यस कारणले आदिवासीहरूलाई सक्ने हो भने पहिला उसको चाहिँ संस्कृति र संस्कारमा प्रहार गर्नुपर्छ, त्यसलाई चाहिँ भत्काइदिनुपर्छ भन्ने चाहिँ मान्यता छ उनीहरूको। त्यस कारणले संसारभरको आदिवासीहरूले भन्ने गरेको छ हाम्रो शत्रु भनेको त्यहाँ अब नेपालमा चाहिँ के होला थाहा छैन, उनीहरू चाहिँ ल्याटिन अमेरिकाको चाहिँ आदिवासीले भन्ने गरेको हाम्रो शत्रु क्रिस्चियनिटी हो, हाम्रो शत्रु सम्झौता हो। राज्यले हामीसँग, हामी लड्छौँ लड्छौँ राज्यसँग, राज्यले हामीसँग सम्झौता गर्छ, हामीले भुलाउँछ, अनि सम्झौता गरेपछि त्यसको सम्झौता पालना गर्दैन, हामीलाई धोका दिन्छ। हाम्रो अर्को शत्रु भनेको बन्दुक हो, राज्यले बन्दुकले हानेर बन्दुकले सकेर हामीलाई समाप्त पार्छ। त्यहाँको आदिवासीहरूको अनुभव, नेपालको आदिवासीहरूको अनुभव पनि त्यस्तै होला। हामी त्यहाँ चाहिँ क्रिस्चियन तिन भयो, यहाँ क्रिस्चियन तिन भनौँला, यहाँ आफ्नो सन्दर्भमा के भन्नुपर्ने होला हामीले भनौँ। यहाँको राज्यले हामीलाई चाहिँ पाखा पार्यो, राज्य हाम्रो चाहिँ के विरुद्धमा थियो हिजोसम्म।
तर आज लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि त्यो राज्य अब बिस्तारै बिस्तारै हाम्रो पनि राज्य बन्ने भएको छ। धर्मनिरपेक्ष राज्य घोषणा गर्नलाई यहाँ फलामको चिउरा चपाउनु परेको कुरा तपाईँलाई चाहिँ मैले स्मरण गराउन चाहन्छु। धर्मनिरपेक्ष राज्य घोषणा भएको छ, तर यसलाई फर्काउने प्रयत्न चाहिँ हामी नेताहरूको बोलीबाट फेरि पनि सुनिरहेका छौँ। हामीले गल्ती गऱ्यौँ धर्मनिरपेक्ष राज्य घोषणा गरेर नेपाल हिन्दू राज्य हुनुपर्छ भन्छ। त्यस कारणले यो पनि हामी माथिको एउटा प्रहार हो। हामी नेपालमा धर्मनिरपेक्ष चाहन्छौँ, यस कारणले कि हामी आफ्नो संस्कारको संरक्षण गर्न चाहन्छौँ, आफ्नो संस्कृति आफ्नो धर्मको संरक्षण गर्न चाहन्छौँ। राज्यले त्यो संरक्षण गरोस् भन्ने हामी चाहन्छौँ। यो चाहिँ हामीले खोजेको कुरा यो। त्यस कारणले यो यस्तो चाहिँ कुरामा हामी सबै एकताबद्ध नभइकन कोही लाखा, कोही पाखा, कोही उत्तर, कोही दक्षिण फर्कने हो भनेदेखि हामीलाई कसैले माया गरेर चाहिँ अधिकार दिँदैन। त्यस कारणले हामीले अधिकार लिनुको लागि हामी बलियो हामी एकताबद्ध भएर लाग्नुपर्छ। त्यस कारणले अबका दिनमा गुरुङहरू एक हो, दुई गुरुङ होइन, तिन गुरुङ होइन, फलाना घरानी छन् फलाना घरानी गुरुङ होइन। हामी अरू चाहिँ के अरे म त भन्छु गुरुङ मात्रै होइन, हामी त के अरे यहाँ त नजिक चाहिँ मगर छ, नजिक हामी तामाङहरू छन्, नजिक अरू जातिहरू छन्, उनीहरूसँग त हामी एकाकार गरेर चाहिँ अझ चाहिँ बढी चाहिँ सम्बन्ध विस्तार गरेर जानुपर्ने स्थिति सिर्जना भएको छ भने हामी आफैभित्र चाहिँ तलमाथि कुरा त अब कहिले जसले गर्छ त्यो गुरुङको एकता विरोधी भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यो एकता चाहिँ जसले भत्काउँछ त्यो चाहिँ गुरुङ बलियो हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यस कारण हामी कसैले कसैलाई अपमान नगर्ने, कसैले कसैलाई हेलाउँसो नगर्ने, सबै एकताबद्ध भएर अगाडि बढ्ने, यो मात्रै चाहिँ आजको चाहिँ गुरुङको चाहिँ मूल बाटो हो। दायाँ बायाँ लागेर एक थरी मान्छेहरू छन्, ए पोजु क्यामेरा भनेको छ, पोजु केही पनि होइन, होइन, एक थरी भन्छन् पोजु क्यामेरा बाहेक अरू गुरुङै होइन। दुइटै कुरा गलत कुरा। पोजु क्यामेराहरू हाम्रो सम्पत्ति हुन्। अघि चाहिँ भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ खुब जच्यो क्या, म त्यहाँ बस्दा बस्दा सुनिरहेको छु। पैँडी नभइकन तपाईँलाई चाहिँ अर्को गर्ने दिन कसले सोध्छ? अर्को काण्डको मान्छेहरूलाई पो पैँडी चाहिँदैन त। हाम्रो पजुलाई त पैँडी नै चाहियो, हाम्रो घ्याउरोलाई पजु चाहियो, हाम्रो बोन लाउने पजु नै चाहियो, के अरे पैँडी नै चाहियो, पैँडी चाहिएन। अनि पैँडी मात्रै भएर कर्मकाण्ड गर्ने त फेरि पजै हो, फेरि चाहिँ सुरु गर्ने त पजै रहेछ, अनि त्यसबाट चाहिँ त्यो पुरा गर्ने त घ्याब्रै हो। लामाहरू छन्, लामा पनि आफ्नै आफ्नै चाहिँ खालको छ। यहाँ हामी चाहिँ बाह्रथरतिरका लामाहरूले आफ्नो पुरानो कुरो छोडेको छैन। त्यस कारणले कागले कान लग्यो भनेर काग पछाडि दौडिने होइन, आफ्नो कान समातेर बस्नुपर्छ, हाम्रो आफ्नो संस्कार संस्कृतिलाई बचाउनुपर्छ। यसको लागि चाहिँ यो अभियान जुन चाहिँ सुरु गर्नुभएको छ तपाईँहरूले, यो अभियान राम्रो छ। यसको अर्थ हामी बुद्ध धर्मका विरोधी होइनौँ, दर्शनको हिसाबले हामी बौद्ध मार्गी नै हो। प्रत्येक प्राकृतिक धर्महरू बुद्ध धर्मसँग नजिक हुन्छन्, अरू धर्मसँग होइन। त्यस कारणले शाखाका हिसाबले हामी अलग अलग हौँ होला, तर हामी बुद्ध दर्शनलाई अन्तर्गत चाहिँ हामी, त्यसैले हामी गुम्बाको पनि हामी के अरे समर्थन गर्छौँ, सम्मान गर्छौँ, हाम्रो आफ्नो भैँको पनि सम्मान गर्छौँ, त्यही गरेर हाम्रो आफ्नो कर्मकाण्ड गर्छौँ। यो कुराहरूमा चाहिँ हामी सबैले चाहिँ बुझेर राम्रोसँग लाग्नुपर्छ। खास गरेर अगुवा साथीहरूले त्यो कुरा धेरै बुझेर सबैलाई समेटेर लैजाने काम गर्नुपर्छ। म देख्छु आज मैले त्यो किन किन भनेको, म कुरा नलुकाउने मान्छे भएर भनेको, म एक फेरि मान्छे देख्दै देख्दिनँ, किन त्यस्तो हुन्छ, किन त्यस्तो भएको तिनीहरू, त्यस्तो हुनुपर्ने कुनै आवश्यक छैन। हाम्रो आफ्नो पहिचान छ त यही छ नि, अन्त खोज्न जाने कहिले आएको चाहिँ के अरे नजिकको हाँसी उद्याउने ढुङ्गो टाढोको आरण भन्थ्यो। हाम्रो आफ्नै के अरे संस्कार संस्कृति बोकेको चाहिँ संस्था यही छ। त्यस कारणले यसलाई चाहिँ हामीले त्यस ढङ्गले लैजानुपर्छ भनेर चाहिँ हामी पनि अलिकति ब्रोड भएर सोचौँ, अलिकति चाहिँ विशाल भएर सोचौँ, साँघुरो दिमाग भएकाले पनि आफ्नो चाहिँ के अरे ठाउँमा चाहिँ समावेश गरौँ। यसरी गरियो भने गुरुङहरूको हित हुन्छ, गुरुङहरूको कल्याण हुन्छ, गुरुङहरूको एकता चाहिँ कायम हुन्छ। म किन यो चाहिँ कुरा गरिरहेको छु भने यो जुन खालको चाहिँ तपाईँको तामाङमा पनि त्यस्तै खालको विभाजन, राईमा त्यस्तै खालको विभाजन, थकालीमा त्यस्तो खालको विभाजन, सबै सबै ठुल्ठुलो जातिमा त्यस्तो खालको विभाजन देख्छु म। त्यो विभाजन हाम्रो भित्र पनि फेरि नयाँ ढङ्गबाट रोक्ने प्रयत्न भइरहेको छ भन्छु म। त्यो कुरालाई अन्त्य गर्ने कुरा चाहिँ हामीले यस्तै ठाउँ मोर्चाहरूमा छलफल गरेर चाहिँ हामीले त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसै मात्रै हामी अगाडि बढ्न सक्छौँ। सबै दिदीबहिनीहरूलाई त्यही आशा गर्न चाहन्छु, सबै दाजुभाइहरूलाई त्यही आशा गर्न चाहन्छु। अब हाम्रा जो गाउँपालिकाहरू छन्, राज्य त्यो हो, हाम्रो तल्लो चाहिँ राज्य त त्यही हो नि। हाम्रो गाउँपालिकामा प्रत्येक ठाउँमा चाहिँ धर्म संस्कृति या सांस्कृतिक चाहिँ समितिहरू या सांस्कृतिक चाहिँ केन्द्रहरू बनाउनु पर्यो। त्यसले त्यहाँको सोरठी, त्यहाँको चाहिँ के अरे अघि यहाँ नाचे सोरठी, त्यहाँको घाँटोको संरक्षण कसरी गर्ने, त्यहाँको हाम्रो अरू चाहिँ लोक संस्कृतिहरू कसरी संरक्षण गर्ने, हाम्रो संस्कारहरू कसरी संरक्षण गर्ने काम अब हाम्रो गाउँपालिका त्यसको भूमिका निर्वाह गर्नुपर्छ। प्रत्येक वर्ष गाउँपालिका त्यसको लागि बजेट छुट्याउनुपर्छ, हाम्रो संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ। सकिन्छ भने प्रत्येक गाउँपालिकाले आफ्नो गाउँघरमा भैलो बनाउनलाई त्यसले योगदान दिनुपर्छ।
आफ्नो भाषाको चाहिँ भाषालाई त्यो चाहिँ गाउँपालिकाको नेपाली भाषाको अतिरिक्त त्यो गाउँपालिकामा खोला सोसाएर चाहिँ अब गुरुङको भाषा किन प्रयोग नगर्ने, मर्स्याङ्दीमा गुरुङको भाषा किन प्रयोग हुन सक्दैन, दोर्दीमा किन प्रयोग हुन सक्दैन? राज्यले त्यही भन्छ, संविधानले त्यही भन्छ, तिमी चाहिँ के अरे प्रदेशमा नेपाली भाषाको अतिरिक्त त्यो प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषाहरू नेपाली भाषाको अतिरिक्त सरकारी कामकाजको भाषा हुनसक्छ। त्यसको लागि हाम्रो भाषा चाहिँ प्रयोग हुने, सरकारी कामकाज भाषामा प्रयोग हुने हो भने हाम्रो भाषाको पहिला लिपि विकास हुनु पर्यो। हाम्रो भाषाको लिपि छैन आजको दिनसम्म। त्यस कारणले त्यो त चौसौँ मिलेर त्यो काम गर्नु पर्यो, लिपिको विकास गर्नु पर्यो, लिपिको निर्माण गर्नु पर्यो, भाषाविदहरूसँग गरेर अनि त्यसको आधारमा बल्ल चाहिँ हामी भाषा यहाँ चाहिँ हामी प्रयोग गर्ने मात्रै भनेर हुन्छ, लेख्ने चाहिँ कुनै लिपि नै छैन। अहिले पढ्ने हामीले क ख र चाहिँ देवनागरी लिपि हो, अहिले हामीले पढेको अ आ इ त देवनागरी लिपि हो। त्यो अ आईबाट हामीले चाहिँ हाम्रो चाहिँ भाषा आउँछ, स भन्छ त्यसले पनि दाँत भन्छ, अरू अलिकति अलिकति पर्के पऱ्यो भने त्यसले चाहिँ तपाईँको चाहिँ के अरे दाँत माटो भन्ने बुझाउँछ। त्यही अलिअलि के अरे लवजै फरक छ। त्यो चाहिँ त्यो लव हाम्रो लवज अनुसारको चाहिँ हामीले अक्षर फेला पार्दैन देवनागरी लिपिमा, त्यो हाम्रो चाहिँ संस्कार लिपि नभएको हुनाले। त्यस कारण हाम्रो आफ्नै भाषा अनुसारको लिपि बनाएर हामी भाषाको चाहिँ संरक्षण गर्नुपर्छ। भाषा हरायो भने मान्छे हराउँछ भन्ने कुरो साँचो कुरा हो। किनभने गुरुङको अनुहार जस्तो मान्छे त थकाली पनि छ, गुरुङको अनुहार जस्तो मान्छे त्यही बोलिभिया पनि छ, गुरुङको अनुहार जस्तो मान्छे कोरियामा पनि छ, गुरुङको अनुहार जस्तो मान्छे चाहिँ हङकङमा पनि छ। गुरुङ गुरुङ भनेर चिनिन्छ, उसको भाषामा हुन्छ, उसको संस्कृतिमा हुन्छ, उसको संस्कारमा हुन्छ। त्यस कारणले हामीले यो कारणले हामीले आफ्नो चाहिँ भाषा चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ विषय हो। हाम्रो भाषासँग हाम्रो इतिहास जोडिएको छ, हाम्रो भाषासँग हाम्रो चाहिँ संस्कार जोडिएको छ। पे भनेको के हो? पेचा लुता भन्छौँ होइन? अनि के अरे पे मसँग छ्या छ्या मुमु छ्या मसँग लुमु लुमु मिमो भन्ने कथा हाल्ने, त्यो चाहिँ के अरे पेसा भने के हो भन्ने कुरा चाहिँ कसले पेसा भने चाहिँ के हो भन्ने कुरा गुरुङ शब्दमा आएको थियो। गुरुङ शब्दसँग त्यस कारणले हाम्रो इतिहास जोडिएको छ, त्यस कारणले हाम्रो चाहिँ के अरे अस्तित्व जोडिएको छ, त्यस कारणले हाम्रो पहिचान जोडिएको छ। भाषा सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यस कारणले यसलाई चाहिँ हामीले अत्यन्त धेरै महत्त्व दिएर चाहिँ लाग्नुपर्छ। आज दुनियाँमा हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घले 10-10 वर्ष 20 वर्ष भनौँ संयुक्त राष्ट्रसङ्घले आदिवासी दिवस मनायो, तर संसारको आदिवासीहरूमा चाहिँ अझै पनि चाहिँ चेतना आयो। नेपालमा 1994देखि लिएर 2014सम्म आदिवासी दिवस मनायो। काठमाडौँमा दुई चारवटा गोष्ठी गर्न बाहेक चाहिँ त्यो आदिवासी महासङ्घले केही पनि गर्न सकेन। हाम्रो आफ्नो संस्कारको चाहिँ के संरक्षण गर्नुपर्छ, आफ्नो चाहिँ के प्राकृतिक स्रोतको संरक्षण गर्नुपर्छ, कुनै चाहिँ चेतना जागेन। दुई चारजना चाहिँ के बुद्धिजीवीहरू चाहिँ थोरै थोरै चाहिँ तपाईँको त्यो गोष्ठीमा चाहिँ पैसा खाने कुरा भयो होला, भाषण गर्ने कुरा भयो होला, राम्रो राम्रो होटेलमा बास बस्ने कुरा भयो होला, तर नेपालको आदिवासी जनजाति यो सबै गाउँ गाउँमा चाहिँ यसरी चेतना जगाउने काम पनि भएन। त्यस कारणले नेपालको संसारभरको आदिवासीहरूको अधिकारको लागि संयुक्त राष्ट्रसङ्घले त्यस्तो कुरा बोलिरहेछ, तर त्यो संयुक्त राष्ट्रमा पनि आदिवासीहरूको चाहिँ के पक्ष र विपक्षमा चाहिँ ठुलो डिबेट हुने गर्छ, बहस हुने गर्छ, छलफल हुने गर्छ। एक थरी आदिवासीलाई अधिकार दिनु हुँदैन भन्छ, अर्को थरी आदिवासीलाई अधिकार चाहियो भन्छ, यिनीहरू विशिष्ट समस्या भएका मानिसहरू भन्छ। नेपालमा पनि त्यही समस्या हो। नेपालमा हामीले आदिवासी भनौँ, अरूले पनि हामी पनि आदिवासी हो भन्न थाल्यो अहिले। त्यस कारणले यो चाहिँ विभेदमा चाहिँ हामी कहाँ छौँ? हामी त लाच्न पाएपछि रुवाउन पाएपछि हुने जात रहेछ। त्यस कारणले हाम्रो यो चाहिँ आफ्नो कमजोरी छ। अबको युग अनुसार हामीले यो सबै कुराहरू बुझेर काम गर्नुपर्छ। त्यस कारण त्यसको लागि राज्यको स्रोत हामीलाई चाहिन्छ, राज्य सत्तामा हाम्रो सहभागिता चाहिन्छ। कमसेकम अहिलेको राज्यले धेरै कुराहरू गरिरहेको छ, अहिलेको संविधानले धेरै अधिकार दिएको छ, कति हामी प्रयोग गर्न सकेका छौँ बेग्लै कुरा हो। अब हाम्रो चाहिँ बच्चा बच्चीले पढ्यो भने हाम्रो बच्चा बच्ची सिडिओ भएर आउन सक्छ। त्यो चाहिँ कमसेकम त्यो के अरे आरक्षणको सिट त हामीले कोटा त निर्धारण गरेका छौँ नि, तर हाम्रो बच्चा चाहिँ लोकसेवा दिने जाँदा चाहिँ के हुन्छ? भयो लास्टसम्म सुन्छ कानहरू बुझ्छ भने अधिकार दिएछ, अधिकार प्रयोग गर्ने जान्छ हाम्रो बच्चाहरू, अधिकार प्रयोग गर्न जान्छ। युएईमा जानुको बदला यहाँको लोकसेवा दिनुपर्छ। लोकसेवा चाहिँ केही वर्ष सकिएन भने बल्ल युएईतिर जाने, बल्ल मलेसिया जाने। पहिलो रोजाइ नेपाल गर्नु पऱ्यो क्या, पहिलो रोजाइ मलेसिया हो, पहिलो रोजाइ हङकङ हो। त्यसरी चाहिँ के अरे विदेशमा गएर चाहिँ हामी चाहिँ के अरे धेरै माथि उन्नति हुने त नेपालका पाहुना त उसले जित्नु भने हामीले जितेका छौँ, जितेका छैनौँ नि। त्यसैले उनीहरूको राम्रो संस्कारसँग, उनीहरूसँग त्यो कुरासँग हामी पनि सिक्नुपर्छ। उनीहरूको धेरै कुरो मेहनत गर्छन् उनीहरू, खर्च गर्दैनन् उनीहरू, दुःख गर्छन् उनीहरू, सहन सक्छन् उनीहरू। हामी सहन सक्दैनौँ, दुःख गर्न सक्दैनौँ, मोज मजै चाहिन्छ, मनोरञ्जनै चाहिन्छ हामीलाई। हामीले पैसा बचाइराख्नुपर्छ भन्ने जान्दैनौँ। मङ्सिर लगाएपछि उडिजा उडिजा भन्छ, अनि फागुन पुगेपछि सकिसकि सकिजा सकिजा भन्छ गुरुङले भन्थ्यो पहिला, त्यस्तै गर्छौँ हामी। अनि सानो एउटा बिरामी हुँदाखेरि माथि फुकफुक भएर मर्नुपर्छ। त्यस कारणले हाम्रो यो कतिपय संस्कारहरू हाम्रो राम्रो छैन, त्यसलाई हामीले के अरे सुधार्नु पनि पर्छ, आजको जमाना अनुसार सुधार्नुपर्छ।
आजको जमानाअनुसार हाम्रो संस्कारलाई बचाउँदै त्यसलाई कसरी अलिकति वैज्ञानिक बनाउने त्यो कुरा पनि हामीले सोच्नुपर्छ। उहिले चाहिँ तपाईँ चाहिँ दुईवटा भैँसी काटेर भने अब पनि दुईवटा भैँसी काटिराख्नुपर्छ भनेर कालो बिरालो बान्ने, श्राद्धमा बिरालो बान्ने काम चाहिँ गर्नु हुँदैन हामीले। अब नमरेर पनि चाहिँ तपाईँको चाहिँ के अरे चल्छ भने किन मार्ने, खर्च कम गर्ने चाहिँ काम गर्नु पऱ्यो। यसरी चाहिँ गएर मात्रै हाम्रो चाहिँ हामीले अहिलेको चाहिँ चुनौतीहरूको सामना गर्दै अगाडि बढ्न सकिन्छ। यो काममा चाहिँ पेलु सङ्घको चाहिँ सफलता प्राप्त होस्। फेरि पनि म कोजुहरू क्याब्रेहरू अब हामीले त्यो योजनाबद्ध रूपले कोजुहरू क्याब्रेहरूको चाहिँ उत्पादन गर्ने, प्रत्येक गाउँ गाउँमा पैँडी चाहियो। कुन दिन सिँढी पर्छ त्यो पनि थाहा नहुने भइसक्यो। अब कुन दिन काट्न हुने, कुन दिन बार्न हुने, कुन दिन के गरेर गोठ सार्न हुने थाहा नै छैन अहिले गाउँमा। पैँडी नै छैन गाउँमा, प्रत्येक गाउँमा। अब प्रत्येक गाउँमा पैँडी चाहियो, प्रत्येक चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ तपाईँको हाम्रो लामो कोजु घ्यार्पे चाहिँ चाहियो, लामा लामा चाहियो। यसको लागि चाहिँ यो पेलु सङ्घ त्यही चाहिँ काममा केन्द्रित भएको संस्था भएको हुनाले यसले योगदान दिन सक्दछ। यसले चाहिँ तपाईँको त्यसको बारेमा चाहिँ के अरे आफ्नो चाहिँ भूमिका निर्वाह गर्न सक्दछ। त्यो काममा चाहिँ यो पेलु सङ्घ, नेपाल पेलु सङ्घ केन्द्रीय कमिटीको अध्यक्ष यहीँ हुनुहुन्थ्यो, उहाँ हिँड्नुभयो होइन। हामी खालि यहाँ चाहिँ के अरे खैबा बनाउनलाई चाहिँ समर्थन गर्ने या सहयोग गर्न मात्रै आएको होइन नि। नेताहरू आउँदाखेरि तपाईँको चाहिँ मन्थन गर्नु पऱ्यो। आजको हाम्रो आवश्यकता के छ, हाम्रो समस्या कहाँनिर छ? हाम्रो समस्या भनेको हामीले कुरो चाहिँ गहिराइमा नबुझ्ने समस्या छ। हामी साह्रै सङ्कीर्ण छौँ, हामी फराकिलो ढङ्गले सोच्न सक्दैनौँ। धेरै चाहिँ कुरामा चाहिँ छलफल गरेपछि मात्रै त्यो कुराहरू हुन्छ। म बेलायतमा जाँदाखेरि साह्रै नराम्रो कुरा सुनेको थिएँ। म लोसारको मुखमुखमा गएको थिएँ। लोसारको मुखमुखमा जाँदाखेरि त्यहाँ गुरुङहरू दुईवटा चाहिँ लोसार मनाउँदै थिए। गुरुङहरू पनि दुईवटा लोसार छ र, लोसार त एउटै होला नि, गुरुङ त एउटै होला नि, किन दुईवटा लोसार? जसले मलाई संयुक्त रूपमा मनाए पनि हुन्छ। पेलु सङ्घ र चाहिँ तमुदी युकेले एकै ठाउँमा मनाए के हुन्छ? या दुई ठाउँमा मनाउनु पर्दाखेरि पनि एउटा चाहिँ धार्मिक संस्था या सांस्कृतिक संस्था भनेर उसले चाहिँ अलग्गै रूपमा मनायो, अर्को एउटा चाहिँ सामाजिक संस्था सागर संस्था भनेर उसले अर्कै चाहिँ मनायो भने त्यो पनि सद्भावको साथ मनाउनु पऱ्यो नि। त्यो कुरा त्यस कारणले बाहिरबाट हेर्दाखेरि जति नराम्रो देखिन्छ त्यो नराम्रो काम चाहिँ हामीले छोड्नुपर्छ। र यो किन चाहिँ हरेक जिल्ला जिल्लाको मैले भन्छु पेलु सङ्घको चाहिँ जन्मोत्सव चाहिँ नेपालभरि एकै दिन मनाउने काम गर्नुपर्छ। अब एकै दिन चाहिँ ठुलो चाहिँ जन्मोत्सव मनाउने भनेर चाहिँ उत्सव मनाउने भनेर वार्षिक उत्सव मनाउने भनेर उसले भव्य साथमा चाहिँ विभिन्न प्रोग्रामहरू सञ्चालन गरेर चाहिँ गर्ने, जिल्ला जिल्लामा भव्य रूपले गर्ने। अनि पेलु सङ्घले चाहिँ प्रत्येक चाहिँ त्यो लोसारमा भव्य भव्य प्रोग्राम गरेर चाहिँ आयोजना गर्ने। हाम्रो पेलु सङ्घको चाहिँ जन्मोत्सव त्यो दिनमा चाहिँ गर्ने। र हाम्रो अरू संस्कारका चाहिँ कुराहरू, संस्कृतिका कुराहरू चाहिँ जहाँ जुन दिन चाहिँ धेरै महत्त्वपूर्ण छ त्यो दिनमा चाहिँ हामीले नेपालको त्यस्तो जागरणको रूपमा चाहिँ त्यसलाई मनाउने। त्यसो गऱ्यो भने मात्रै हाम्रो यो कामको यसको चाहिँ महत्त्व अझ झल्किन्छ। खालि पछि गरे पछि गरे पनि सँग जोडिएको छैन, हाम्रो सबै कुरासँग जोडिएको हुनाले यसको चाहिँ महत्त्व चाहिँ धेरै छ। म त पहिल्यैदेखि नै अब यो एक रफ्तारमा चाहिँ आफूले नबुझिने भाषा चाहिँ आफ्नो पिताजीको कुरो कर्मकाण्डी गर्ने पक्षको म उहिलेदेखि विरोधी। त्यस कारणले यो कुरा आज मात्रै भन्न पाएँ मैले तपाईँहरूको सामु। हामी सबैले त्यही गरौँ, आफ्नो संस्कारले त्यही समाज। हामी गुरुङ हौँ। राजनीतिमा त स्वतन्त्र छ सबैलाई, तपाईँ लाग्न सक्नुहुन्छ जता लागेको, तर यो काममा सबैको एकता हुनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यति कुराहरू यहाँ समझ राखेँ। मैले अलि लामो मन्थन किन गरेँ भने मलाई धेरै बोल्नु थियो, मैले बोल्नै पाएको थिएन। आजको अवस्थामा बोल्ने अवसर मिल्यो। र नेपालको सामाजिक सद्भाव सांस्कृतिक सहअस्तित्वमा गुरुङहरूको जुन योगदान छ त्यो हामीले चाहिँ आफैभित्रको चाहिँ समस्यालाई समाधान गर्ने, राष्ट्र जो विविधता छ यो विविधतायुक्त राज्यमा चाहिँ मैले चाहिँ यो विगतको चाहिँ जनजाति पक्ष आन्दोलनबाट धेरै अनुभव के सिकेँ भने हाम्रो चाहिँ बानी के रहेछ भने हामी आफ्नो कुरा मात्रै भनिराख्ने रहेछ के, आफ्नो कुरा मात्रै एक भनिरहेको छौँ, मुलुक कहाँ छ, संसार कहाँ छ, राज्य के छ, के गरिरहेको छ हामी नसुन्ने रहेछौँ। अनि आफूले भने जस्तो गर्नु भने पिठ फर्काएर भाग्ने रहेछौँ। एउटा ब्राह्मण के गर्छ थाहा छ? मैले कुनै जातिको कटाक्ष गरेको होइन। एउटा ब्राह्मण चाहिँ त्यो भन्छ अनि उसलाई धगल दियो भने फेरि चाहिँ हाँस्दै हाँस्दै आउँछ, माथि आउँछ, फेरि धगल दियो हाँस्दै हाँस्दै आउँछ। गुरुङलाई एकपल्ट धगल दियो त फर्केर हेर्दै हेर्दैन, फर्केर गयो। त्यो हाम्रो चाहिँ अवगुण रहेछ। मान्छे त हामीले छलफल चलाउनु पऱ्यो नि। म अस्ति एउटा चाहिँ के अरे ब्राह्मण साथी र हाम्रो यस्तै क्यालिकट ठट्टा छलफल चलाएको, अनि स्याङ्जाको सिरुबारीमा एउटा चाहिँ हाम्रो ब्राह्मण साथीलाई चाहिँ हाम्रो साथीले बनाएर ठट्टा गरेको एउटा बुढोले, यो मोरो काठो कति फटा छ यो भनेर गाली गरेर त के गर्ने भए, ए बाबुले खालि यस्तो कुरा गर्नुहुन्छ, म फटा छु र त भनेर उसले हाँसेर भन्यो, बुढोको रिसाइ मोरो सकियो। त्यस्तो चाहिँ सहनशील गुण छ उनीहरूको। हाम्रो त यो मलाई गुरुङ भेट भनिदिनु भनेदेखि त्यहाँदेखि अब रन्केर हिँडेपछि हिँड्यो हिँड्यो त फर्केर फर्केर, त्यो हाम्रो चाहिँ अवगुण हो।
छलफल हुन्छ, संवाद हुन्छ, भनेको कुरा हुँदैन, नहुँदैन, के सारा हुन्छ। तर पनि हामीले प्रयत्न गर्ने, प्रयत्न गर्ने, प्रयत्न गर्ने, त्यो सहनशीलता हुने। त्यसो भयो भने हामी अगाडि बढ्न सकिन्छ सक्दैन। त्यसैले अब हामी चाहिँ धेरै चाहिँ तपाईँको अरू जस्तो पनि होइन। फेरि बेलायतमा जाँदा अङ्ग्रेजहरूले मन पराउने मान्छे को हो? म फेरि कुनै आफ्नो जातको मात्रै प्रशंसा गरेको होइन। गोराहरूले सबभन्दा मन पर्ने मगर, किन मगर गुरुङ भन्दाखेरि अझ सोझो, अझ इमान्दार, त्यसपछि मन पर्ने गुरुङहरू के। तर चाहिँ तपाईँको गुरुङ र मगर हो, राई लिम्बू मन नपर्ने हो। राई लिम्बू चाहिँ विद्रोह गर्ने, जहिले पनि झगडा गर्ने, जहिले पनि काटिदिन्छ भने चाहिँ अहिले काटिसक्यो, त्यस्तो चाहिँ विद्रोही स्वभावको मात्रै के, विद्रोह मात्रै गर्ने स्वभाव चाहिँ उनीहरूको रहेछ क्या जनजातिभित्र पनि। राई गुरुङ र मगर चाहिँ मिल्ने, सहनशील हुने, सारा चाहिँ बुझ्ने, इमान्दार, कामप्रति वफादार। हामी त अहिलेसम्म इमान्दारी मात्रै बचेको, हाम्रो कुनै योग्यता मात्रै बचेको, योग्यता त हामी बढाएकै छैन। त्यस कारणले यो चाहिँ हाम्रो जुन चाहिँ सद्गुण छ यसलाई अगाडि बढाउने, हाम्रो दुर्गुणहरू चाहिँ जो छ त्यसलाई चाहिँ फालेर अब नेपालको सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ अस्तित्व देखिने गरेर हामी लाग्नुपर्छ। हामी त्यसको लागि अरू सबै जातिहरूसँग हामी सहकार्य गरेर जानुपर्छ। हाम्रो आफ्नो संस्कार संस्कृतिलाई बचाउनु पर्यो, हाम्रो भित्रको एकता पनि कायम राख्नु पर्यो, भेदभाव नगर्ने। यो सबै काम गरियो भने बिस्तारै बिस्तारै सम्झौता गर्ने मान्छे सम्झिन्छ नि। एकदम यो बौद्ध आउने बित्तिकै यति धेरै चाहिँ तपाईँको चाहिँ के अरे गुम्बाकरण हो नेपालमा है। तर हामी चाहिँ बल्ल बल्ल चाहिँ फेरि भैलो बनाउन खोज्दैछौँ, बल्ल बल्ल हाम्रो लामा घ्यार्ने पोजी पनि छ भन्ने भन्दैछौँ, बल्ल बल्ल हाम्रो संस्कार आउनु थाल्यो भन्दैछौँ। आउँदो रहेछ जागरण त आउँछ। त यो आइरहेको जागरणलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने तपाईँहरूको त्यो यो कामले सफलता पाउँछ। आज भैलो चाहिँ के अरे निर्माण गर्ने कुरामा जुन खालको उत्साहपूर्ण चाहिँ ढङ्गले सबै के अरे बाहिर बाहिरका साथीहरूले त्यत्रो सहयोग गर्नुभएको छ, यो एक खालको राम्रो चाहिँ के अरे हाम्रो राम्रो संस्कार हो, राम्रो संस्कृति हो। हामी अरूभन्दा पनि सभ्य हुन सक्नुपर्छ, हामी सभ्य पनि छौँ। त्यस कारण यो कामलाई चाहिँ अझ निरन्तर दिएर क्याप्टेन हाम्रो के अरे दाई मिलबहादुरले जुन खालको त्यहाँ उहाँको नेतृत्वमा काम भइरहेछ, म आफ्नो इन्डिभिजुअली व्यक्तिगत रूपमा भन्दाखेरि आफ्नो तर्फबाट एउटा गुरुङको छोराको नाताले के सहयोग गर्नुपर्छ सहयोग गर्न म तयार छु। त्यसको लागि यहाँहरूसँग म आफ्नो प्रतिबद्धता जाहेर गर्दै तपाईँले मलाई बोलाउनु भयो, मलाई दुई शब्द राख्ने, दुई शब्द किन हजार शब्द भइसक्यो होला होइन, अब धेरै शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चाहिँ तमु प्ये ल्हु संघ बेसारा मात्रै होइन, सबै गाउँपालिकामा बनाउनुहोस्, सबै गाउँ गाउँमा बनाउनुहोस् अनि यसलाई विस्तार गर्नुहोस्, हाम्रो संस्कार संस्कृतिको कुरा सिकाउनुहोस् आज नयाँ युगका बच्चाहरूलाई, नयाँ जेनेरेसनका बच्चाहरूलाई। त्यो भयो भने यसको काम सफल हुनुहुन्छ। तैँले आँट म पुऱ्याउँछु भन्छ अरे भगवान्ले भन्छ। हामी एकजनाले आज सुरु गरौँ, भोलि चाहिँ त्यो काम चाहिँ सफल हुन्छ भएर छोड्छ। त्यो काममा यहाँहरू सबैलाई सफलता मिलोस्, दिदीबहिनीहरूलाई सफलता मिलोस्, दाजुभाइलाई सफलता मिलोस्, मेरो यही शुभकामना छ। धन्यवाद। जय तमु।